नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। यति बेला मुलुकमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकार शुक्रबार राति बनेको हो। करिब करिब आजको दिनसम्म हेर्ने भने 3-4 दिन भइसकेको छ, तर पनि यो सरकारले जुन प्रकारको गति लिनुपर्ने हो लिन सकेको छैन। अन्तरिम सरकारमाथि अहिले वैधानिकताको पनि प्रश्न उठेको छ। कुन संविधानमा टेकेर यो सरकार बन्यो भनेर जेनजीमाथि नै आम दर्शकले प्रश्न उठाइरहेका छन्। यो सरकारको चुनौतीका विषयमा, अवसरका विषयमा, यो सरकारको एजेन्डाको विषयमा रहेर आज हामी छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ एकजना राजनैतिक विश्लेषक तथा लेखक हुनुहुन्छ कार्ल विक्रम थापाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सुरुमा अन्तरिम सरकारबाटै म चर्चा गर्न चाहन्छु होइन। यो सरकारको बारेमा विभिन्न टिक्का टिप्पणी चाहिँ विशेष गरी राजनैतिक दलहरूबाट आएको छ होइन। यहाँले चाहिँ यो सरकारलाई कसरी हेर्नु भएको छ?
यो विशेष अवस्थामा आएको सरकार हो र संवैधानिक तौर तरिकाको कुरा गर्ने हो भनेदेखि संविधानले यो सरकारलाई मैले चिनेको देख्दिनँ। संविधानको धारा 76 को 1 देखि 7 सम्म हामीले जाँदै गर्दाखेरि र राष्ट्रपति कार्यालयबाट जुन फ्रेम आयो त्यसमा चाहिँ धारा 61 को 4 बमोजिम चाहिँ गठन गरिएको भनिएको छ। र धारा 61 को 4 ले के भन्छ त भन्दाखेरि राष्ट्रपतिले यो संविधानको सम्वर्धन र संरक्षण गर्नेछ भनेर लेखिएको देखिन्छ। यस अर्थमा यो सरकार गठन हुँदै गर्दाखेरि राष्ट्रपतिले यो संविधान च्यात्नुभयो या यो संविधान चाहिँ लाई चाहिँ कायम राख्नुभयो, यो नै चाहिँ मुख्य विवादको विषय अहिले बनिरहेको देखिन्छ।
वैधानिकतामाथि नै प्रश्न उठ्यो, अन्तरिम सरकार कसरी बन्यो? संविधानले त बन्न दिँदैन, कुन धारामा टेकेर बन्यो भन्ने कुरा उठिरहेछ।
हो, त्यो वैधानिकतामाथि पक्कै प्रश्न उठेको छ। अब तौर तरिकाहरू एउटा अपनाउन सकिन्थ्यो होला। संसदभित्रैबाट चाहिँ केही कुराहरू धारा 76 को 7 भएको ठाउँमा धारा 76 को 8 राखेर यसरी यसरी चाहिँ गर्ने भन्ने चाहिँ एउटा चाहिँ फ्रेम आउट संसदले नै पारित गराएर एउटा गर्न सकिन्थ्यो र संसदले आफूले आफूलाई नै डिजल्भ गराउन पनि सकिन्थ्यो, हैन। तर राष्ट्रपतिले चाहिँ धारा 61 को 4 भन्दै आफू चाहिँ संविधानको संरक्षक भएको कि अहिलेको आन्दोलनका लागि केही गर्नको लागि मात्रै चाहिँ गरिएको, यो कुरा त स्पष्ट पार्नु पर्यो नि, हैन। कि धारा 61 को 4 भन्नु भएन,
संसद विघटन नगरिकन पनि हामीले अन्तरिम सरकार बनाउन सक्थ्यौँ होइन, संसदबाटै निकास निस्किन्थ्यो सांसदहरूको।
मजाले निस्कन्थ्यो। किन ननिस्कनु? संविधानको धारा 76 को 1 देखि 7 सम्म जुन व्यवस्था छ त्यसलाई एकचोटि बिर्सौँ। यो विशेष परिस्थिति हो। प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको परिस्थिति थियो, हैन। यो देशमा अब केही थियो भनेदेखि त्यो के थियो त भन्दाखेरि संसद थियो र चाहिँ राष्ट्रपति, उपराष्ट्रपति यी पदहरू संविधानले दिएका पदहरू चाहिँ यथावत थिए। त अब यिनै पदहरूले चाहिँ के कसरी काम गर्ने भन्ने भूमिकाको सन्दर्भमा संसदको भूमिका एकदमै महत्त्वपूर्ण हुन सक्थ्यो र त्यो बाटो गइएको भएदेखि संवैधानिक पनि हुन्थ्यो र आगामी दिनको पनि त हामीले हेर्न पर्यो भविष्य, हैन। आगामी दिनमा के हुन सक्थ्यो भन्नुहुन्छ भन्दाखेरि ल मानिलिउँ अहिले सुशीला कार्कीको चाहिँ त्यो मन्त्रीमण्डल गठन भएको छ र केही समय पछाडि उहाँले चाहिँ चुनाव पनि गराउनु होला। चुनाव गराएर चाहिँ तपाईँको चाहिँ आउने संसदको स्वरूप त यही संविधानभित्रको यिनै अङ्कमा चाहिँ संसद आउने त हो सांसद। तपाईँ मानिलिनुहोस् अर्को कुनै चाहिँ अर्को एउटा जेनवाई अथवा चाहिँ एबिसिडीले चाहिँ आन्दोलन गर्यो त्यतिखेर भने फेरि यही अवस्थामा चाहिँ देशलाई पुर्याउने यो एउटा नजिर बस्यो, यो गलत नजिर बस्यो भन्ने चाहिँ मेरो ठम्म्याइ छ
यो तरिकाको अन्तरिम सरकार चाहिँ स्वीकार्य हुन्न। त्यसो भए
एकदमै। म चाहिँ यो तरिकाको
धेरै दलहरूले पनि विज्ञप्ति निकालिसकेका छन्, यो चाहिँ संवैधानिक अवैधानिक भयो, संवैधानिक अनुसार आउन सकेन, यो कदम ठिक भएन, यसरी यो सरकार बन्दैन, हामीलाई मान्नै छैन भन्ने कुरा आइरहेको छ।
एकदम त्यस अर्थमा मलाई अब दलहरूले के भने भन्ने विषयमा पनि दलहरूको आफ्ना धारणाहरू होलान्।
उनीहरूलाई चाहिँ आफू संसदभित्र भएकै कारणले गर्दाखेरि फेरि चाहिँ चलखेल गर्न पाइएला आदि इत्यादि भन्ने उनीहरूका आफ्ना दिमागको कुरा एकातिर जाउँ। तर संवैधानिक जुन व्यवस्था छ, संवैधानिक व्यवस्थालाई हामीले हेर्ने हो भनेदेखि र त्यसलाई चाहिँ ट्र्याकमा लिएर आउन सक्ने एउटै मात्रै संस्था थियो, त्यो हो संसद। संसदलाई सांसद पनि हुनुहुन्न सुशीला कार्की, प्रधानमन्त्री नियुक्त गरिएको छ संविधान संरक्षण गर्नको लागि भनेर। त्यही संविधानको एउटा चाहिँ भागमा रहेको चाहिँ नि व्यवस्थापिकालाई कार्यपालिकाको एउटा सदस्यले संसद भङ्ग गर्नको लागि सिफारिस गरिन्छ। यो कुन चाहिँ संवैधानिक फ्रेम अन्तर्गत पर्छ त? हैन? तपाईँले 62-63 को आन्दोलनमा हेर्नुभयो भने पनि राजाबाट जब चाहिँ संसद पुनर्स्थापित भयो त्यहाँ चाहिँ माओवादीका चाहिँ मान्छेहरू विद्रोही भनौँ न, विद्रोही माओवादीका चाहिँ हरूको लागि भनेर केही सिटहरू चाहिँ संसदमा भित्राइएको थियो। त्यो एउटा चाहिँ वैधानिक तरिकाबाट चाहिँ भित्राइएको थियो। अहिले गरिएको तरिका त्यो होइन। त्यसो पनि त गर्न सकिन्थ्यो। जति उनीहरूको चाहिँ सांसदहरूको सङ्ख्या थियो त्यो सांसदको सङ्ख्यामा 1/3 हुन सक्थ्यो अथवा चाहिँ त्योभन्दा अलिकता कम थप बेसीमा चाहिँ सम्झौता हुन सक्थ्यो। त्यहाँ लगेर जेनजीका मान्छेहरू लगेर राखेर त्यसरी पनि त संविधान संशोधन गरेर कार्यपालिकालाई चाहिँ कार्यपालिकाको प्रमुखलाई नियुक्त गर्न सकिन्थ्यो। यो नितान्त गलत छ भन्ने लाग्छ मलाई त।
संसद थियो, सभामुख थिए, उपसभामुख थिए, उपराष्ट्रपति थिए, राष्ट्रपति सबै थियो, एउटा प्रधानमन्त्री मात्रै त नभएको हो नि, होइन?
एकदम एकदम संसद विघटन भए पनि अहिले पनि सभामुख हुनुहुन्छ, उपसभामुख पनि हुनुहुन्छ, त्यो पद जाँदैन, राष्ट्रपति पनि हुनुहुन्छ, उपराष्ट्रपति पनि हुनुहुन्छ, राष्ट्रिय सभा पनि हामीसँग छ।
राष्ट्रिय सभा पनि छ हामीसँग, प्रदेश छ, स्थानीय छ।
त्यति मात्रै होइन, प्रदेश सभाहरू पनि हामीसँग छन्, होइन? प्रदेश सभाहरूले पनि अब राजनैतिक दलहरूको त्यहाँभित्र भूमिका भएको, खिचातानी भएको।
हटाउन सक्छ सक्दैन? जस्तै संसद विघटन भयो नि, प्रदेशलाई खारेज गर्ने, स्थानीयलाई खारेज गर्न सक्छ कि सक्दैन यो अन्तरिम सरकारले?
हजुर, अब यो अन्तरिम सरकारले के गर्न सक्छ र के गर्न सक्दैन भन्ने कुरातिर नै चाहिँ जान सकिएन। किन भन्नुहुन्छ भन्दाखेरि जहाँसम्म चाहिँ 61(4) अन्तर्गत आउनुभएको सुशीला कार्कीले तपाईँको चाहिँ गएर हाम्रो व्यवस्थापिकालाई नै चाहिँ भङ्ग गर्न सक्नुहुन्छ भने उहाँले यी चाहिँ त्यसका मातहतमा भएका उहरूलाई अब के गर्न सक्नु होला, के गर्न सक्नु, मैले अहिले भन्न सक्ने परिस्थिति रहेन।
यो सरकारसँग जेनजीको माग छ नि, भ्रष्टाचारका कुरा, अकुत सम्पत्तिलाई राष्ट्रियकरण गर्ने कुरा, सुशासनका कुरा, वाक स्वतन्त्रताका कुराहरू यो छ नि, यो प्राप्ति होला यो सरकारले?
हजुर, हो हो,
चुनाव गराउनुको कुरा, यो फागुन 21 गते फेरि संसद प्रतिनिधि सभाको कुरा पनि उठ्या छ।
फेरि पनि हामी आशावादी हुनैपर्छ। किन आशावादी हुनपर्छ भन्दाखेरि देश भ्याकुममा जान त पक्कै पनि सक्दैन। अब जे भए पनि एउटा चाहिँ आएको छ र अब चाहिँ चुनाव होला, फागुन 21 गते चुनाव हुन्छ भन्नेतिरै जाउँ, हामीले त्यसमा सहयोग पनि गर्नुपर्छ नै भन्छु म। मेरो भनाइ यति मात्रै हो, गलत नजिर बस्ने भयो।
हो।
फेरि जब सरकार आउँछ त्यो सरकारले प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा जाला, बा चाहिँ यही संविधान नै चाहिँ अन्तर्गतको चाहिँ संसदीय प्रणाली नै स्वीकार्ला, के गर्ला त्यो अहिले हामीले भन्न हाइपोथेटिकल्ली चाहिँ भन्न सक्ने अवस्था छैन। त्यो बेलाको संसदको आकार कस्तो हुन्छ, कुन कुन दलका मान्छेहरू, कस्ता कस्ता मस्तिष्क भएका मान्छेहरू त्यहाँ चाहिँ आउँछन्, भोलि आउने त यिनै हाम्रै नेपाली दाजुभाइभित्रबाट आउने त हुन्, हैन? विदेशी चाहिँ कुनै मूलका मान्छेहरू आएर यहाँ चुनाव लडेर संसदमा पुग्ने त होइन। संसदको आकार पनि त्यही रहन्छ, अहिले संविधान खारेज भएको परिस्थिति पनि होइन।
हजुर।
भनेपछि यो परिस्थितिमा चाहिँ तपाईँले भनेको जस्तो कुरालाई चाहिँ असम्भवै भन्ने त होइन, तर एउटा चाहिँ त्यसको लागि चाहिँ ट्र्याक चाहिँ गलत भन्ने मात्रै कुरा हो।
यतिका दिन भइसक्यो प्रधानमन्त्रीको जुन प्रकारको रफ्तार आउनुपर्ने आउन सकेन भन्ने खालको आलोचना सुरु भइसक्यो फेरि बजारमा।
त्यो आउनु पनि स्वाभाविकै हो। हामीले 2007 सालदेखिको अलिकता चाहिँ निहालेर हामीले हेऱ्यौँ भने राणाका विरुद्ध के का लागि गरियो त भन्दाखेरि राणाले गरेको अत्याचारका विरुद्ध तत्कालीन नेपाली काङ्ग्रेस लगायतका कम्युनिस्टहरूले आन्दोलन गरेर एक किसिमको सिनारियो देख्यो। जहिले पनि आन्दोलन के का लागि हुन्छ त भन्दाखेरि कुनै न कुनै व्यतिथिका लागि हुन्छ। त्यो बेला एकदमै निरङ्कुश शासकका लागि चाहिँ आन्दोलन भएको थियो।
र अहिले भने प्रजातन्त्रकै आवरणमा, लोकतन्त्रकै आवरणमा बसेकाहरूले पनि देशलाई लुटिरहेका छन्, देशमा चाहिँ व्याप्त भ्रष्टाचार भइरहेको छ भन्ने जुन तथ्य राष्ट्र सामु उजागर हुँदै गयो, प्रत्येक नागरिकको घरमा चुलो बल्न गाह्रो हुने र चाहिँ नेताहरूको जनजीवन हेर्दाखेरि एकदम विलासितापूर्वकको चाहिँ जनजीवन देखिने, यो जुन असमानता छ, यो असमानतालाई लिएर यसपालिको आन्दोलन भएको हो।
हो।
यसको अर्थ के बुझ्नु पर्यो त भन्दाखेरि आउने सरकारले पनि यसलाई एड्रेस गर्न सकेन भने अझ ठुलो विद्रोहहरू, अझ ठुलो चाहिँ नोक्सानी, हानि नोक्सानीहरू राष्ट्रले बेहोर्नु पर्ने हुन सक्छ।
भनेपछि यो जेनजीको मागहरू जायज छन्, के के छन्? यो विद्रोहलाई कसरी लिनुहुन्छ भन्नुहोस् त? घुसपैठका कुराहरू धेरै कुरा त आयो नि जेनजीको नाममा।
जेनजेको मागहरू एकदमै जायज छन्। जेनजेले के भनेको छ र? उसले चाहिँ एउटा मैले हुन त जेनजेको पनि धेरैवटा चाहिँ सङ्गठनहरू रहेछन् होइन, कतिवटा सङ्गठनहरू रहेछन्, तर मुख्य रूपमा मैले हेरेको सबैले उठाउने एउटा प्रश्न भनेको भ्रष्टाचारीको अन्त्य होइन, त्यसको चाहिँ अन्त्य।
हेर्नुहोस् त। ओ
अर्को भनेको चाहिँ शासन व्यवस्था, शासन जुन प्रणाली छ त्यो शासन प्रणालीमै चाहिँ आमूल परिवर्तन भन्ने चाहिँ उनीहरूले चाहिँ त्यो राखेको देखियो। यस अर्थमा शासन प्रणालीको चाहिँ नि परिवर्तन भनेको के त भनेर बुझाइमा जाँदाखेरि कतिपयले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली, जुन यो म्युजिकल चेयरको रूपमा चाहिँ बसेका चाहिँ हाम्रा 2 3 जना 4 जना जतिजना पनि नेताहरू छन्, दौडमा चाहिँ रहने, गएर फ्याट्ट बसेकी चाहिँ प्रधानमन्त्री हुने, यो सिस्टमको चाहिँ अन्त्य हुनुपर्छ भन्ने हिसाब किताबले जुन उनीहरूले माग गरेका छन् त्यो त अत्यन्तै जायज छ नि। हामीले 2072सम्म आइपुग्दाखेरि एक थान संविधान बनायौँ होइन, त्यो एक थान संविधान 2047 सालको 46-47 सालको संविधान हेर्नुहोस् र चाहिँ 2072 को संविधान हेऱ्यो भने मौलिक अधिकारका अन्य धेरै विषयहरू यसमा धेरै राम्राहरू छन्, त्यो 2047 कोमा राम्रो थिएन। तर शासकीय प्रणालीको हिसाबमा तपाईँले हेर्नुभयो भने 2047 को संविधान र अहिलेको संविधानमा एक थान राजा मात्रै छैनन्, बाँकी त सबै उही फोटोकपी हो। त्यस कारणले अहिले जनता के चाहन्छ, त्यसैको आवाज जेनजीको आवाज हो भन्छु, किनभने जेनजी पनि त हाम्रै छोराहरू हुन् होइन, हाम्रै छोराहरू हुन्।
हजुर,
हिजो म पनि जेनजीको 46 सालको लडाइँ लड्दाखेरि म जेनजी थिएँ, मैले लडेँ, मैले पनि छातीमा गोली खापेर हिँडेको हो त्यतिखेर। अहिलेको जेनजी खाएन, मैले गोली त खाइनँ त पक्राउ परेँ, धेरै जेल परेँ, त्यस किसिमको चाहिँ ऊहरू वातावरणहरू थियो।
गोली खानुभयो तपाईँले?
तर अहिले जुन किसिमको चाहिँ जेनजीहरूको मागलाई तपाईँले जायज छ कि छैन भन्ने कुरा गरिराख्नुपर्छ, एकदमै जायज छ। किन जायज छैन? प्रत्यक्ष उनीहरूले नागरिकले चुन्न पाउनु परेन।
जेनजीको नाममा दुरुपयोग भयो कि भएन आजको दिनसम्म आइपुग्दाखेरि?
त्यो मूल्याङ्कन
तपाईँले पनि भन्नुभएको छ धेरै समूहदेखि झडपका कुराहरू आए, करले जित्ने भन्ने खालको कुराहरू आए।
एकदम त्यो पक्कै दुरुपयोग भएको छ।
हेर्नुहोस् त,
जेनजीले मलाई सिंहदरबार जलाएको जस्तो मलाई लाग्दैन।
संसद भवन जल्यो
हेर्नुहोस्, जेनजीले कार्यपालिका जलाएन, व्यवस्थापिका जलाएन, न्यायपालिका जलाएन। कसको लागि के के आवश्यकता थियो? हुनसक्छ केही तत्त्वहरूका मुद्दाहरू परेका थिए होलान्, तिनलाई अदालत जलाउनु जरुरी थियो होला होइन। अब केही तत्त्वहरूलाई त्यो संसदीय जुन भास छ त्यो मन परेको थिएन होला, त्यसलाई चाहिँ व्यवस्थापिका जलाउनु थियो होला होइन। अब कार्यपालिकाको चाहिँ सिस्टम चाहिँ मन नपरेको अथवा चाहिँ अनुहारै मन नपरेको चाहिँ अर्का थरी थियो होला, तिनलाई चाहिँ तपाईँ चाहिँ कार्यपालिका जलाउनु थियो होला। यस कारणले गर्दाखेरि मलाई लाग्दैन जेनजीले चाहिँ तपाईँको चाहिँ यत्रो विध्वंस मचायो भनेर। र अब राष्ट्रिय
भने घुसपैठ भएकै छ, त्यसो भए चलखेल भएकै छ यो आन्दोलनमा।
चलखेल त तपाईँको सबैले हात धोएका छन् यसमा, सबैले मजाले हात धोए यसमा, आफ्नो स्वार्थ इभन छोड्नुहोस् न, सामान्य नागरिक त्यो भाटभटेनीभित्र छिर्ने नागरिकले आफूलाई घरमा नुहाउनलाई चाहिँ साबुन रहेनछ भने त्यसले एउटा साबुनको पनि दुरुपयोग गर्यो, त्यसले घरमा ल्यायो
हो, अब प्रहरीले खोजी खोजी कारवाही गर्दैछ नि त।
प्रहरीले।
अब त यो आगो लगाउने, आक्रमण गर्ने, चोरी डकैती गर्ने, लुटपाट गर्ने त प्रहरीले हामीलाई सहयोग गर्नुहोस्, हामी पक्राउ गर्छौँ भनिरहेछ नि त।
अनि त्यो ठिक छ,
त्यो गर्नै पर्छ, किनकि विध्वंस त भयो, तर सजाय त दिनु पर्यो नि त।
हो,
यस्ता घटना फेरि पनि हुन सक्छन्।
त्यही भन्दैछु म। कानुन र व्यवस्थालाई चाहिँ लयमा ल्याउनका लागि कानुन र व्यवस्था त आखिरमा लयमा नल्याइकन न जेनजी बाँच्न सक्छन्, न जेनजीका हामी पिता पुर्खाहरू चाहिँ हामी बाँच्न सक्छौँ।
समाज के हो त? समाज किन चाहिएको हो र? यस्तै अराजकबाट चाहिँ वञ्चित गराउनको लागि, यस्तै अराजक तत्त्वहरूलाई चाहिँ कारबाही गर्नको लागि यो समाज चाहिँ खडा भएको हुन्छ। हामीले भर्खरै मात्रै पनि हामीले टोल टोलमा चाहिँ आफ्नो किसिमको चाहिँ एउटा सुरक्षा संयन्त्रहरू गठन गरेर बस्नु परेको परिस्थिति पनि थियो, हैन? यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारणले जेनजीको चाहिँ आन्दोलनमा बाहिरी घुसपेट, अब अन्तर्राष्ट्रिय स्तरको पनि चाहिँ तपाईँ चाहिँ चासोहरू पनि हुन सक्छन् यसमा, अन्तर्राष्ट्रिय।
हो, यहाँ त अमेरिका र भारतको बढी चासो भयो सरकार बनाउन भन्ने खालको कुरा आयो। बधाईको ओहिरो हेर्ने भने दलाई लामादेखि लिएर होइन मोदीका त्यो एउटा उत्साहको रूपमा पनि हामीले लिएका छौँ। यहाँ के भइरहेको छ? बाहिरबाट हो बनेको सरकार?
अब यसलाई तपाईँको हाम्रो नाङ्गो आँखाले देखिने गरी उहाँहरू प्रस्तुत हुनुभएको छैन। यहाँ चाहिँ राजनैतिक आकलनहरू विभिन्न तरिकाले लगाउन सकिन्छ। अब सैनिक प्रमुखको निवासमा अथवा चाहिँ सैनिक प्रमुखको अड्डामा राजनैतिक दल वा जेनजीका मान्छेहरूलाई वार्ताको लागि आह्वान गरिन्छ। यो एउटा चाहिँ निरङ्कुशतातिर जान लागेको हो कि भनेर सारा देशवासीहरू त्रसित हुने एउटा वातावरण थियो त्यतिखेर, हैन? त्यस्तै त्यसको केही समय पछाडि राष्ट्रपतिको कार्यालयबाट एउटा चाहिँ विज्ञप्ति निस्कन्छ अथवा चाहिँ एउटा कुनै व्यक्तिले चाहिँ एउटा चाहिँ केही कुराहरू निकाल्छन् कि के भन्छन् भने मलाई मार र चाहिँ संविधानको चाहिँ उस सन्दर्भमा तिमीहरूलाई जे मन लाग्छ अनि त्यस पछाडि मात्रै गर्नु, म राजीनामा दिन्न भनेको कुराहरू पनि बाहिर आउँछ। यस्ता कुराहरू यो भ्रम हो या होइन, कसरी चाहिँ तपाईँको चाहिँ पत्ता लगाउनु?
नेताहरू गुमराम भए, नजरबन्दमा परे कि परेनन्, यो धेरै कुराहरू छन् त होइन।
एकदम
6 दिनको एक हप्ताको घटनालाई लिने हो भने होइन, स्तब्ध बन्यो नि देश त।
एकदम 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 यो
6 दिनसम्म त सन्नाटा छायो, शून्यतामा गयो, मौन रह्यो देश, के होला कसो होला भन्ने खालको भयो। अन्तत अन्तरिम सरकार बन्यो, जेनजीकै आन्दोलनको बलमा टेकेर बन्यो। तर पनि यो सरकारले सुखद देला जस्तो छाडकाट छैन भन्ने खालको आइसक्यो विरोधका स्वरहरू, आलोचना सुन आउन थालिसके।
होइन। अब सुख
पहिलो महिला प्रधानमन्त्री त हामीले पाएका छौँ, ती प्रधानमन्त्रीकै बारेमा टिक्का टिप्पणी उनले नि हिजो संसद विघटनका विषयमा फैसला गरेका कुराहरू, तर आज आएर उहाँले नि फेरि यी सबै कुरा मास्दै अगाडि बढेको कुराहरू, के आपत आइल्याएर हिजो चाहिँ उहाँले त्यो रक्षाका कुराहरू उठाउने, आज चाहिँ फेरि आफ्नै विध्वंस मचाउने भन्ने कुरा पनि उठेको छ।
एकदम यो संविधानको धाराहरू अथवा चाहिँ संवैधानिक दायरामा नबसेपछि यो प्रश्नहरू पक्कै आउँछन्। तपाईँलाई म चाहिँ अलि अगाडितिर म लिएर जान्छु। एउटा अमेरिकामा एउटा घटना घट्छ, जब चाहिँ अब्राहम लिङ्कनले त्यहाँ चाहिँ जितेर आउँछन्, राष्ट्रपतिको रूपमा चाहिँ उनले चाहिँ जित्छन्। जितिसकेपछि त्यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने देशै टुक्रिने गरी चाहिँ एउटा चाहिँ विद्रोह हुन्छ है। त्यस्तो अवस्थामा पनि उनले चाहिँ संविधानकै दायराभित्र बसेर त्यो देशलाई चाहिँ उनले चाहिँ एकीकरण गर्छन् र त्यो अमेरिका आजसम्म पनि जीवित अमेरिका छ। भनेको जस्तै यहाँ हामी केही कुरामा हामी हतारियौँ पनि, यत्रो आन्दोलन भएको छ, यत्रो ऊ भएको छ, अलिकता 24 घन्टा अर्को थप्या भए पनि हुँदो होइन।
ओ
र चाहिँ जुन प्रकारले चाहिँ हामी चाहिँ आउने क्रम रह्यो त्यो एकदमै गलतै रह्यो। त्यो गलत चाहिँ यस अर्थमा रह्यो, संविधानको धारा मैले अघि नै भनेको छु, संविधानको धारा 76 को 1 देखि 7 सम्म कुनै पनि चाहिँ प्रयोग गर्न सक्ने अवस्था थिएन। त्यति मात्र होइन, पूर्व प्रधान न्यायाधीशहरूले त स्पष्ट वाक्यमा के अरे प्रधानमन्त्रीको पद चाहिँ खान नपाउने त्यो सम्मको चाहिँ पनि व्यवस्था छ। अब भोलि अब यो सन्दर्भमा रिट पर्ला के पर्ला आदि इत्यादि कुरा त्यो छँदैछन्, छ एकदम एकदम जोखिमहरू छ।
हो, आउन सक्ने सम्भावना धेरै छ है। यो प्रधानमन्त्रीलाई जोखिमहरू धेरै छन्,
अब त्यस अर्थमा चाहिँ यो सामान्य अवस्थामा भएको होइन भनेर अदालतले रिट नलिनु पनि सक्ला, अब त्यो आफ्नो ठाउँमा छ, किनभने देशले यत्रो क्षति बेहोरिसक्यो, विशेष परिस्थितिमा यत्रो क्षति भइसकेको छ, अब फेरि थप क्षति चाहिँ त्यसैका कारणले चाहिँ रिट निवेदन दर्ता गरिदिँदाखेरि मात्रै पनि अर्को क्षति हुन सक्ने डर पनि होला होइन।
विशेष परिस्थिति भनेको छ।
तर यो सबैलाई मिलाउनु पर्ने दायित्व चाहिँ त्यतिखेर राष्ट्रपतिको थियो क्या।
जब राष्ट्रपति भनेको त राष्ट्रको अभिभावक हो नि त।
राष्ट्रपतिको विज्ञप्ति पनि अहिले सर्वत्र रूपमा सार्वजनिक भएको छ।
हो,
उहाँले चाहिँ भन्नुभएको छ, संविधानको पालक भन्नुभएको छ, लोकतन्त्रको पालक, व्यवस्थापिकाको म संरक्षक हुँदै मैले विषम परिस्थितिमा यो प्रकारको निर्णय गर्न बाध्य भएँ भन्ने खालको कुरा गर्नुभएको छ। के उहाँको अधिकारभित्र पर्छ उहाँले जसरी अहिले गर्नुभएको छ नि?
अघि भर्खर एउटा मैले विज्ञप्ति हेरेँ, भर्खरै निस्केको छ एउटा विज्ञप्ति। मैले संविधानको रक्षा गरेको छु र चाहिँ संसदीय प्रणालीको रक्षा गरेको छु, अब आउने चाहिँ चुनावमा चाहिँ सबै मिलेर जाउँ है भन्ने चाहिँ आशयले चाहिँ एउटा चाहिँ विज्ञप्ति निकालेको मैले अघि भर्खर मैले पाएँ, मैले प्राप्त गरेँ। त्यस अर्थमा हेर्दाखेरि उहाँमाथि धेरै ठुलो दबाब परेको चाहिँ हुनुपर्छ। त्यहाँभित्र सैनिकीय दबाब हुनसक्छ होइन, बाह्य चाहिँ राष्ट्रहरूको दबाब हुनसक्छ, धेरै किसिमको जेनजीको दबाब त छँदै नै थियो होइन।
ए ओ जेन्जीकै दबाब हुन सक्छ है, छ हो।
एउटा भिडियोमा
उहाँले स्वतन्त्र रूपले निष्पक्ष रूपले त्यो विज्ञप्ति निकालेको हुन सक्दैन त्यसो भए है।
अब यसमा त्यो सम्भावना एकदमै कम छ। उहाँ के चिन्तामा पर्नुभयो भने कतै मैले चाहिँ यो दुवै चिजलाई चाहिँ जोगाउँछु भन्दाखेरि दुवै चिज नै नरहने हो कि होइन, त्यस कारणले कम्तीमा चाहिँ बरु चाहिँ व्यवस्थापिका त अर्कोचोटि चुनाव गरेर ल्याउन सकिन्छ, संविधानै गयो भने त त्यसलाई चाहिँ लिएर आउनको लागि एकदमै गाह्रो पर्छ भन्ने हिसाब किताबले उहाँले संविधान रोज्नु भएको पनि हुनसक्छ यस अर्थमा।
यो बिचमा सैनिकको भूमिकामा पनि निकै प्रश्नहरू उठेका छन् के, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर,
त्यसो गर्न मिल्थ्यो?
सैनिकको भूमिकामा मैले अघि नै भने नि, सैनिकको भूमिका पनि चाहिँ तपाईँको चाहिँ उसले आफ्नो दरबारमा बोलायो, ए वार्ता गर्न यतातिर आओ है भनेर बोलायो उसले।
हस्तक्षेपका कुराहरू
त्यहाँनिर चाहिँ नरुचाइएका अनुहारहरूसँग बसेका फोटोहरू पनि बाहिर निस्किए, नाम नलिउँ मैले होइन, अब त्यो सारा मिडियामा छताछुल्ल छ त्यो होइन।
हो हो स्टेक होल्डरको रूपमा उहाँले सपोर्ट गर्नुभयो।
त्यस किसिमका चाहिँ एकदम त्यो आयो। त्यो आउनुको अर्थ के? कूटनीतिमा बडी ल्याङ्ग्वेजले पनि काम गर्छ, हेर्नुहोस् होइन। तपाईँले भर्खरै एकछिन केही समय अगाडि केपी शर्मा ओलीको अगाडि एकजना बसेका भारतीय राजदूत बसेको चाहिँ तरिका र प्रचण्डको चाहिँ अगाडि चाहिँ बसेको चाहिँ उसको चाहिँ तरिकाले गर्दाखेरि नै बजारमा माहौल तातिएको थियो। यो चाहिँ के हो, यो किन हेपियो उसलाई चाहिँ प्रधानमन्त्री यस्तो मान्छेलाई चाहिँ किन हेपियो? मलाई पनि लागेको थियो मेरो देशको प्रधानमन्त्री हो, म उहाँलाई व्यक्तिगत रूपमा मन पराउनु नपराउनु अलग विषय हो।
हो हो, त देशको सार्वभौमिकता, राष्ट्र राष्ट्रियता आउँछ नि त्यहाँ।
यस मेरो देशको प्रधानमन्त्री हो नि त उहाँ होइन।
हो
मेरो देशको प्रधानमन्त्रीलाई कसैले हेप्छ भने त्यो त मलाई त सही हुने त कुरा त भएन होइन। पछि अब उहाँले चाहिँ तपाईँको चाहिँ के गर्नुभयो, कसो गर्नुभयो, उहाँले गरेका अपराधहरूको चाहिँ ऊहरू तथ्यहरू उहाँले नै भोग्नु होला, त्यो हामीले जान्ने कुरा रहेन, अहिलेको सरकारले गर्ला होइन। अब यो चाहिँ संसद अगाडि चाहिँ मारिएका मान्छेहरूको कुराहरू छन्, तिनीहरूप्रति अब हामी जस्तो मान्छेहरूले चाहिँ हार्दिक श्रद्धाञ्जली भन्नै पर्छ होइन।
हो
तथापि तिनीहरूलाई पनि चाहिँ कारबाहीको दायरामा लिएर आएर को को छन् त त्यसमा अपराधीहरू होइन, प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, गृहमन्त्री हुन सक्नुहुन्छ, त्यहाँ चाहिँ सिडिओको कुरा आउँछ, सिडिओभन्दा तल अब कुन कुन अब डिएसपीहरू एसपीहरू अब को को कोले चाहिँ को को मुछेका छन्
कोही डिएसपीलाई पनि त विध्वंस मारिएको पनि छ, किची किची ढुङ्गा हानी हानी त्यो पनि छ, विक्षिप्त पारे पनि मारिएको छ।
छन् छन् हेर्नुहोस् त, त्यो महाराजगञ्जमा एउटा त्यो पुलिसलाई चाहिँ प्रहरीलाई एकदमै
हेर्नुहोस् त कसरी मारिएको छ नि। यो पनि त यो जेन्जीको नाममा भएको हेर्नुहोस् त।
त्यो अर्कैले चाहिँ अब ती गोली
जेन्जीले रचनात्मक काम गर्छ होइन, सृजनात्मक काम गर्छ, नयाँ फरक दिन्छ भनेको त हिजोको जस्तै ढुङ्गा मुढा मान्छे कुट्ने पिट्ने त्यही त आयो नि त।
हो,
आक्रमण विध्वंस, आगो लाउने, आक्रमण गर्ने, घरमा गएर नेताहरूलाई कुट्ने, त्यो बाहेक त केही फरक देखिँदैन हाम्रा जेन्जीहरूबाट पनि।
दुःखद, यो अत्यन्तै
हेर्नुहोस् त, हामी त फरक सोचेका थियौँ, हाम्रा जेन्जी त बौद्धिक छन् होइन, हाम्रा जेन्जीले चाहिँ एकदमै कुनै पनि कुरामा क्षति नपुर्याइकन, जनधनमा पनि क्षति नपुर्याइकन एकदमै संयम भएर सतर्क भएर उनीहरूले चाहिँ आफ्नो माग राख्छन् है भन्ने खालको सोचेका थियौँ नि त।
हेर्नुहोस्,
तर यहाँ हेर्नु त यो प्रकारको होइन नि त जेन्जी त।
मलाई सबैभन्दा दुःख लागेको कुरो भनेको मिडियामाथिको आक्रमण है, प्रहरीमाथिको आक्रमण। अब आज हामीलाई तिनै प्रहरी दाजुभाइ चाहिन्छ शान्ति सुरक्षाको लागि होइन, यही मिडिया चाहिन्छ हामीलाई चाहिँ सही सूचना सम्प्रेषण गर्नको लागि होइन।
हो हो
त्यस्तै चाहिँ तपाईँको चाहिँ राज्यका धेरैवटा अङ्गहरूमा जुन किसिमले सुनियोजित तरिकाले चाहिँ आक्रमण भएका छन् ती सबै निन्दनीय छन्।
ओहो,
मलाई लाग्दैन त्यो यो चाहिँ मैले अघि भने जेनजीले गर्यो भने चाहिँ मलाई लाग्दैन।
भोलि आज कुटेका नेताहरूलाई भोलि फेरि हामीले त्यो पदमा पुर्याउने हामी नै हौँ।
एकदम एकदम
समय त हेर्नु। अनि
यो यस्तो खालको घटनाहरू घट्छ। हेर्नुहोस्, 2046 सालको आन्दोलनमा पनि यस्ता किसिमका घटनाहरू घटेका थिए होइन। त्यो चाहिँ बाहिर बस्ने तत्त्वहरूले फाइदा लिन्छ, बाहिर बस्ने तत्त्वहरूले फाइदा लियो, आन्दोलनभित्र घुस्छ होइन, आन्दोलनभित्र घुस्छ र चाहिँ अब को हो को चिनिँदैन नि त, त्यो मासमा त चिनिँदैन, सबै सबै उस्तै हुन्छ।
अब यसमा पनि त फाइदा लियो कि लिएन यो आन्दोलनमा? उस्तै सबै उस्तै लाग्छ।
त्यो मासले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ वितण्डा मचाउँछ। त्यो वितण्डा मचाइसकेपछि एउटा परिणाम चाहिँ दिनुपर्ने हुन्छ। अहिलेको हाम्रो राज्य चाहिँ त्यही अवस्थामा पुग्यो हो।
अब अरूले फाइदा उठाउने मौका धेरैले पाउँछन् है। त्यसो भए देशसँग
अब फाइदा अब कसले अन्तिम परिणाम त के लेलान् र अब अहिले चाहिँ कसैलाई चाहिँ सिंहदरबार जलाउनु थियो, जल्यो होला
कारागारमा भाग्नुपर्ने थियो, भाग्यो होला होइन?
होइन, भाग्यो होलान्। योभन्दा अगाडि म सिंहदरबार जलाइदिन्छु भनेकै मान्छेहरूले जलाएका हुन् कि अब के हो आइरहेको थियो होइन, म जलाइदिन्छु भनेर एउटा सामान्य उसमा पनि चाहिँ आएको चाहिँ देखिन्छ त्यस्तो खालको होइन।
हो, फेर त सामाजिक सञ्जालमा आइरहेको थियो होइन?
न अब उहाँहरूकै हात हो कि नभए चाहिँ त्यो त्यसले त्यसो भनेको छ, अब हामीले गएर जलाइदिएपछि यसलाई चाहिँ दोष जान्छ भनेर गरे हो कि, अब त्यो चाहिँ आफ्नो ठाउँमा छ।
हो,
तर
होइन, भारतबाट पनि 10,000 जना त्यो आन्दोलनमा पठाइयो भन्ने कुरा पनि आछ। यसलाई कतिको मान्न सकिन्छ?
होला होइन, यसलाई मान्न नसकिने भन्ने कुरै छैन।
यो आन्दोलनलाई चाहिँ अझ बढी
एउटा त खुला बोर्डर
10,000 जना भित्र आएको थियो अरे क्या यो आन्दोलनमा घुसपेटको लागि भारतले पठायो भन्ने कुरा छ।
होला, अब यो हुनसक्छ। अब यो यसलाई मैले चाहिँ आफूले नदेखिकन आधिकारिक रूपमा चाहिँ उ नभइकन मैले भन्न सक्ने कुराहरू रहँदैन होइन। खुला बोर्डर छ, छिर्न सक्छन् मान्छेहरू, पहिल्यै आएर बस्न पनि सक्छन् होइन। जुन हिसाब किताबले माइती घरमा शान्तिपूर्ण रूपले चाहिँ कार्यक्रमहरू सञ्चालन भइराखेको थियो, त्यसको एक घन्टा पनि बित्न पाउँदा नपाउँदा यो विध्वंस भयो होइन, भाँड भैलो भयो।
हेर्नुहोस् त, भाँडभैलो भयो नि त, बिचकी हो।
यहाँ राज्य पक्षले पनि चाहिँ के सोच्नु पर्थ्यो भने या त गुप्तचर संयन्त्र चाहिँ कमजोर छ या केही छ होइन। अब राज्य पक्षले पनि के सोच्नु पर्थ्यो भने एकैचोटि चाहिँ गोली चाहिँ चलाइहाल्नु हुन्न थियो कि होइन, अश्रु ग्यास र चाहिँ पानीका फोहराले चाहिँ काम चल्दासम्म चाहिँ त्यसैले चलाउनु पर्ने थियो कि होइन।
हो,
यी
होइन, कसैको ज्यान त लिनै हुँदैन, गोली चल्नै हुन्थेन।
लाठीचार्जको कुरा थियो हो।
हो,
एउटा चाहिँ उनीहरूको पनि त दङ्गा प्रहरीहरू त छन् क्यारे होइन, तिनीहरूले चाहिँ लाठीचार्ज गरे भए पनि हुन्थ्यो।
हजुर,
यस किसिमको चाहिँ सबभन्दा पहिलो त त्यहाँ दिनु नै हुँदैन थियो, त्यो माइती घरमा तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ अनुमति दिनै हुँदैन थियो। अरू सबैलाई बल्खुमा गरेर जाऊ गर्न जाऊ भनेको खण्डमा यिनीहरूलाई पनि बल्खुमा गर्न जाऊ भन्दै अब त भइहालेको थियो। त्यस कारणले हेर्नुहोस् त धन्न धन्न एयरपोर्ट जोगियो, नत्र ठुलो विध्वंस अर्को विध्वंस हुनेवाला थियो त्यहाँ होइन, त्यो जोगिया छ।
ओ हो,
अब अचम्म लाग्दो कुरो चाहिँ यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि तिन दलका नेताहरूको चाहिँ सबैको
बाघा बाघ
नै ध्वस्त भएको छ होइन।
ओ
रासोपा, तपाईँको चाहिँ राप्रपा र हाम्रो चाहिँ पूर्व राजाको चाहिँ कहीँ कतै केही भएको देखिएन। यो चाहिँ अचम्मको कुरो छ। एउटा मलाई लागेको चाहिँ अचम्मको कुरो चाहिँ त्यहाँनिर छ,
केहीलाई चाहिँ होइन आक्रमण गर्ने, कुट्ने, घर जलाउने त्यो सम्म गरियो होइन।
गरियो हेर्नुहोस् होइन। अब ठिक छ,
यो जेन्जीको काम त होइन होला नि त, जेन्जीले यो गर्छु भनेर त हिँडेको थिएन होला।
मलाई सबै ठाउँमा चाहिँ जेन्जीको होइन जस्तो लाग्छ। केही ठाउँमा पुग्यो होला नि, जेन्जी पनि पुग्यो होला नि, देखिन्छ त्यस्तो खालको दृश्यहरू देखिन्छ। केही ठाउँमा चाहिँ जेन्जीहरू पनि पुगेको देखिन्छ होइन। तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूले अकुत सम्पत्ति थुपार्यौ, राष्ट्रलाई मार्यौ तिमीहरूले भन्ने किसिमको एउटा आक्रोश चाहिँ देखिन्थ्यो। त्यो उसमा एउटा पाटो त्यो छँदै थियो।
हजुर,
अर्को पाटोमा चाहिँ तपाईँले हेर्नु पर्दाखेरि त्यो सबै कुरा त हामी पनि हाम्रो मनले पनि ए यत्रो विधि चाहिँ भ्रष्टाचार गरेको रहेछ, यिनीहरूलाई चाहिँ ठिकै गरेको परिस्थिति छ भन्ने एउटा न्युट्रल मान्छेले पनि भन्छ। तर के अरे अन्य उनीहरूले भ्रष्टाचार गरेका थिएनन् त? हामीले पञ्चायतकालदेखि केलाउनु पर्दैन
भ्रष्टाचारको कुरा त होइन, आज मात्र दुई चारजना मात्र नेताले गरे त होइन होला नि त।
भ्रष्टाचारको कुरा अनि होइन होला नि त होइन। यहाँ चाहिँ नमिता सुमिता काण्ड मचाउनेदेखि लिएर दुनियाँ चाहिँ तत्त्वहरू त यही देशभित्र आनन्दले चाहिँ मोज गरेर चयन गरेर बसिरहेछ नि त होइन।
ओ, चयन गरेर बसिरहेछ।
तिनीहरूलाई चाहिँ सजाय हुनु पर्दैन, यस सबैलाई हुनु पर्यो।
कानुनको दण्ड त सबैलाई हुनु पर्यो
यस कारणले यो
होइन। जेन्जीले साँच्चीकै भ्रष्टाचार शून्यमा झार्ने, नियन्त्रण गर्ने हो भने त सबैलाई समान रूपले व्यवहार गर्नु पर्यो क्या।
त्यति मात्र होइन, तपाईँको 2007 सालदेखिको वर्तमान परिस्थितिसम्ममा जो जो शासकहरू आए, पहिलाका शासकले गलत गरे हामी सही गर्छौँ भन्दै नै आए, हैन। तपाईँले 7 सालमा हेर्नु हो भने राणाले गलत गर्यो हामी आयौँ भन्यो। त्यस पछाडि 2017 सालमा जब चाहिँ महेन्द्रले कु गर्नुभयो, हैन, त्यो बेलामा पनि चाहिँ यी राजनीतिक दलहरू ठिक छैनन्, म ठिक गर्छु भनेर चाहिँ उहाँले चाहिँ पञ्चायती संविधान 2019 जारी गर्नुभयो। त्यस पछाडि त्यसले चाहिँ 30 वर्षसम्म चाहिँ झन्डै 2046 सालसम्म चाहिँ त्यो एउटा चाहिँ चल्यो। अब फेरि अर्को एउटा तब्का निस्क्यो, तिमीहरूले गलत गर्यौ, हामी चाहिँ जनतालाई चाहिँ सही गर्छौँ भनेर उहाँहरू आउनुभयो। त्यस पछाडि 52 सालमा 2052 साल फागुन 1 गते, होइन, माओवादीको एउटा तब्का चाहिँ तिमीहरू सबैले भ्रष्टाचार गर्यौ, सबैले खतम गर्यौ, देश लुट्यौ, अब हामी ठिक गर्छौँ भनेर त्यत्रो जनयुद्ध चाहिँ चल्यो र चाहिँ तपाईँको चाहिँ फेरि एक किसिमको चाहिँ 62-63मा अर्को परिवर्तन आयो।
गर्यो,
देशले एक थान राजालाई झिकेर लगेर चाहिँ नागार्जुनमा लगेर थन्क्यायो, होइन। त्यस परिस्थितिबाट यता आउँदै गर्दाखेरि अब त देश त सुशासनमा जान्छ होला नि त नि भन्ने हामीले सोच्यौँ, होइन, यस भन्ने सोच्यौँ, हेऱ्यौँ, नेताहरूको अनुहार हेऱ्यौँ, होइन।
व्यवस्थाको कार्यान्वयन होला भन्यो होइन?
यत्रो कम्युनिस्टहरूको चाहिँ 2/3 बहुमत प्राप्त भएको बेलामा जुङ्गाको लडाइँ लडेर बसे के अरे दुईटा नाम म कसैको पनि लिन्न, दुईटाले चाहिँ जुङ्गाको लडाइँ लडेर बसे, यिनीहरू हुन् के वास्तवमा चाहिँ तपाईँको चाहिँ भन्ने हो भने अपराधीहरू।
हो,
जनताले त्यतिखेर दिएको म्यान्डेटको यिनीहरूले अवमूल्यन गरे, त्यसको फल हो यो अहिले, बुझ्नु भएन। अब फेरि जेनजी तबकाले के बुझ्यो भन्दाखेरि एउटा कुरा त त्यतिखेरको इतिहास यो पुस्तालाई पढाइएन, होइन। मलालाको कुराहरू चाहिँ तपाईँको चाहिँ नि उहाँ पाकिस्तानमा भएको मलालाको कुरा पढाइयो, यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो
जेलेन्स्कीका कुरा पनि उठ्या छ अहिले।
तपाईँले पढाइएको पाठ्यपुस्तकको कुरा गरेँ क्या मैले, पढाइयो, तर हामीले चाहिँ नमिता सुमिता काण्डको विषयमा हामीले हाम्रो नागरिकलाई हामीले पढाएनौँ। नमिता सुमिता काण्डको विषयमा चाहिँ अहिले सोध्यो भने, अहिले जेनजीका बालकहरूलाई सोध्यो भने बिचरा थाहा छैन तिनीहरूलाई, होइन, के अत्याचार भएको थियो, के ती नमिता सुमिताहरू हाम्रो नेपाली चेली थिएनन्, होइन। पछिल्लोचोटि चाहिँ तपाईँको चाहिँ यो पश्चिममा के अरे एकजना अर्को चेलीको त्यस्तै विभत्स तरिकाहरू भयो। यी यावत अपराधहरू थपिँदै थपिँदै अपराधका घडाहरू चाहिँ भरिँदै भरिँदै गए। त्यो कसले गर्यो त भन्दाखेरि यो सबै कुराहरूबाट पनि चाहिँ म चाहिँ त्राण दिन्छु भनेर आएका नेताहरूकोले चाहिँ टुलु टुलु हेरेर बसे। यिनीहरूले गर्न दिए अपराध छुट गर्न दिए, कोही पनि चाहिँ चोखा छैनन्, कोही पनि एकजना नयाँ आएको भनेको पार्टीबाट पार्टी पनि चोखो छैन, होइन।
संरक्षण हो,
आफूले गरेको अपराध चाहिँ अपराधै होइन, अर्कालाई मात्रै देखाउने, होइन। आफूले के के गरे हो त्यो थाहा छैन, सहकारी ठगे हो कि के गरे हो कि त्यो केही पनि थाहा छैन, आफूले गरेको होइन, मैले थाहा छैन भन्दै पुग्यो, होइन। अब अरूले गरेको चाहिँ पोइन्ट आउट गर्ने भयो। फेरि त्यति मात्र होइन, सत्तामा भएका जो जो थिए उसले त्यस्तै किसिमको अपराध गर्दाखेरि उसलाई जेल पुर्याइएको छ, त्यस्तै किसिमको अपराध गर्दाखेरि बिहान 11 बजे हाजिर भएको मान्छेलाई दिउँसो 3 बज्दाखेरि छोडेर पठाइसक्यो। त्यही अदालतको प्रक्रिया पुरा।
सरकारको अकर्मण्यता पनि देख्यो सरकारले भनौँ न है।
यस सरकारले गरेका यी अकर्मण्यता, यो त आम नागरिकलाई त चित्त बुझ्दो छैन नि त यो त्यो जेनजीले उठा
हो हो, त्यसैको बम विस्फोट भयो भनौँ न होइन, त्यो आक्रोश हो।
त्यसको बम विस्फोट भयो एकदम। जेनजीको चाहिँ पुस्ताले चाहिँ उठाएको, त्यस कारणले यो माग अत्यन्तै जायज छ। र
यसमा चाहिँ घिउ थप्ने काम देशी विदेशीले गरेकै हुन् होइन?
अब त्यो चाहिँ प्रतिक्रियावादीहरूले त जहिले पनि हात धुन्छ।
हो,
यहाँ त अब सबैले गर्यो होला नि त, म चाहिँ त्यो ठाउँमा चाहिँ पुग्न पाए हुँदो हो, राष्ट्राध्यक्ष हुन पाए हुँदो हो भन्नेले पनि दुई चारवटा जलाए मलाई लागेको, होइन। यो चाहिँ मेरो चाहिँ अदालतको मुद्दा निष्क्रिय पार्न पाए हुन्थ्यो भन्नेहरूले पनि जलाए मलाई लाग्छ, होइन। अब आफ्नो स्वार्थ अनुरूप गर्दै गए, सिद्ध्याउँदै गए, देश जल्यो, अब केही पनि बाँकी छैन,
देशै जल्यो नि, काठमाडौँ मात्र होइन, सर्लाहीदेखि लिएर धरानदेखि लिएर सबै कुराहरू जलेका छन्, बनेपा जल्या छ, संयन्त्र केही छैन हेर्नुहोस् त।
संयन्त्रै केही बाँकी छैन, संयन्त्रै केही पनि बाँकी छैन संयन्त्र। यत्रो डरलाग्दो भयावह स्थितिमा चाहिँ
होइन, जेनजी त यहाँसम्म पुग्ने थिएन, पुग्छु पनि भनेको थिएन। उसको एजेन्डा दुईटा मात्र थियो, सुशासन र वाक स्वतन्त्रता मात्रै थियो। सरकारमा जाने नै थिएन, सरकार ढाल्ने नै थिएन। यहाँ त अर्कै भयो।
यो प्रत्येक मैले अघि नै पनि भनिसकेँ।
अहिले सरकार बन्दा पनि धेरै कुराहरू बढिरहेछन् कि मागका कुरा, एजेन्डाका कुराहरू पनि होइन, स्थानीय सरकार प्रदेश खारेजीका कुरादेखि लिएर धेरै कुरा उठिरहेछ।
अब हामीले चाहिँ यस्तो
यहाँ त केही न केही षड्यन्त्र जालजेल छ नि त, गर्न सकिन्छ भनेर यो अन्तरिम सरकार बनिसकेपछि पनि जेनजीका नाममा फेरि पनि एउटा घिउ थप्ने काम भइरहेछ, एजेन्डा थप्ने काम भइरहेछ, दुईटा मात्रै हो नि एजेन्डा, यसमा त क्लियर हुनु पर्यो नि जनता।
यो त एकदम यो यसमा म यसरी जान्छु, मेरो आफ्नो बुझाइ चाहिँ यसरी रहन्छ। जेनजीले उठाएको जुन मागहरू छ उनलाई लाग्यो उसले उठायो होइन, उसले ऊ विध्वंस गर्न भनेर त आएको थिएन, उसले सूचना पनि दिएको थिएन, निवेदन दिएरै आएको जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बकाइदा चाहिँ उसले चाहिँ निवेदन दिएर हामी माइती घरमा गर्दैछौँ भनेर आयो।
हो।
ऊ विध्वंस गर्न आएको होइन, विध्वंस भयो होइन। त्यो दिन विध्वंस भयो, त्यो दिन विध्वंस भइसकेपछि शासकहरूले त्यही किसिमको अनुहार देखाए, अनुहार पनि चाहिँ डरलाग्दो लगाउँदै फल्नाले राजीनामा दिनुहुन्न भन्ने जस्ता किसिमका चाहिँ क्रियाकलापहरू बाहिर आए प्रवक्ताको पनि होइन। त्यो एउटा चाहिँ राम्रो थिएन भन्ने लाग्छ मलाई। अब अर्को जुन बेलामा उहाँले चाहिँ राजीनामा दिनुभयो, देश डढिसकेको थियो, धेरै ढिलो भइसकेको थियो होइन।
त्यसमा सैनिकले हेरेर बस्यो, त्यो हेर्नुहोस् त, सैनिकले पनि त हात धोएर बस्थ्यो नि त चुप लागेर, देश त सबै मिलेर जलाए नि।
त्यो छँदैछ, त्यो पाटो, त्यो पाटो छँदैछ, एकदम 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 त्यो पाटो छँदैछ। तर त्यसरी चाहिँ तपाईँको चाहिँ आय हुँदै गएर पनि उसले राखेको माग मलाई दुईटा मागमा चाहिँ असाध्यै चाहिँ होस् भन्ने नै मलाई लागेको छ। एउटा माग भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति र चाहिँ अर्को भनेको भ्रष्टाचारीहरूको चाहिँ अन्त्य वा चाहिँ त्यसका लागि चाहिँ सजायको व्यवस्था, त्यसका लागि पनि कानुनहरू निर्धारण गर्नुपर्छ, सम्पत्तिहरू राष्ट्रियकरण एकदम ठिक छ।
सम्पत्तिहरू राष्ट्रियकरण गर्ने कुरा पनि ठिकै हो नि।
अब यो समय पनि 5 वर्षको समय पनि मलाई अलिकता बेसी हुन्छ जस्तो लाग्छ शासकहरूको लागि। यो चाहिँ 4 वर्षमा चाहिँ झारेर होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पनि धेरैवटा प्रणालीहरू छन्, फ्रान्सको प्रणाली अर्कै होला, अमेरिकाको प्रणाली अर्कै छ होइन। त्यस्तै चाहिँ तपाईँको चाहिँ अब अन्य श्रीलङ्का जस्तो ठाउँमा पनि चाहिँ तपाईँको अर्कै किसिमको चाहिँ प्रणालीहरू छ। त्यो मध्येको कुनै एउटा प्रणालीलाई चुज गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यसो हुँदाखेरि चाहिँ जनताले त्यो नेतामा आफ्नो अपनत्व लिनुपर्ने हुन्छ, किनभने जनताले चुनेर पठाएको उसले जे गरे पनि त स्वीकार्नु त पर्यो, उसको शासनको कार्यकालभरि स्वीकार्नु पर्यो नि त। त बरु अर्कोचोटि चुनाव लड्दाखेरि दुई कार्यकालभन्दा बेसी चुनाव लड्न दिनु पनि हुँदैन होइन। यस अर्थमा यस विषयमा म तपाईँलाई अलिकति अगाडिको एउटा अमेरिकाको एउटा घटना सुनाउँछु। जर्ज वासिङटनलाई तेस्रो कार्यकाल पनि को लागि पनि भनिएको थियो। उनले के भनेका छन् भने त्यतिखेर शासकले यति लामोसँग जे शासन गर्नु हुँदैन, जनतामा वितृष्णा पैदा हुन्छ, त्यस कारणले म दुई कार्यकालभन्दा खाँदिनँ भन्नुभयो उहाँले होइन। त्यही कुराहरू नियमसङ्गत लागू हुँदै आए, संविधानमा व्यवस्था गरिएको थिएन हेर्नुहोस् है, त्यो कुरा संविधानमा व्यवस्था छैन, नैतिक रूपमा मात्रै हो। तर पछि आएर चाहिँ तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने एकजना रुजवेल्ट, उहाँ 3 चोटि अमेरिकाको राष्ट्रपति हुनुभयो, चौथोचोटि पनि जित्नुभयो उहाँले। अमेरिकी इतिहासमा यो एउटा चाहिँ गजबको कुरा छ, चौथोचोटि पनि जित्नुभयो, तर चौथोचोटि चाहिँ उहाँले शपथ लिनु भ्याउनु भएन है, भ्याउनु भएन र चाहिँ त्यहाँ राष्ट्रपति उसबाट चाहिँ उहाँ चाहिँ विमुख हुनुभयो र अर्को चाहिँ अब त्यहाँ चाहिँ राष्ट्रपति जितेर गएको चाहिँ नहुने बित्तिकै उपराष्ट्रपति चाहिँ तपाईँको चाहिँ राष्ट्रपति हुने चाहिँ त्यहाँको चाहिँ प्रावधान हुन्छ अनि तपाईँको चाहिँ भयो। र त्यसैका लागि सन् 1951मा आएर चाहिँ त्यहाँको संविधान चाहिँ संशोधन भयो।
हजुर।
संशोधन भएर अहिले अब चाहिँ दुईचोटि दुई कार्यकालभन्दा बेसी राष्ट्रपति हुन स्पष्ट रूपमा पाउँदैन। हाम्रो देशमा पनि त्यस्तो किसिमको चाहिँ व्यवस्था गरिनुपर्छ होइन, दुई कार्यकालभन्दा राष्ट्रपति अब जे हुनु जे विध्वंस हुनु भइसक्यो, अब यसलाई एकदम अब उठाउनुपर्छ।
हो, अब हामीले थला परेको देशलाई उठाउनु पर्ने छ।
तपाईँले पनि चाहिँ तपाईँको ठाउँबाट मैले मेरो ठाउँबाट अनावश्यक भ्रामक कुराहरू नछरिकन, अहिले बजारमा कुरा पत्याउनै सकिँदैन, मिडियाको कुरा त पत्याउनै सकिँदैन अहिले 75% चाहिँ त्यसै पत्याउन सकिँदैन, बाँकी चाहिँ 15% पनि चाहिँ तपाईँको चाहिँ त्यो अन्य उसबाट आएको त्यसै पत्याउन सकिँदैन, 10% चुज गरेर चुजेबल चाहिँ उहाँहरूले दिएको कुराहरूलाई मात्रै
हो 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 हो, सत्य तथ्यमा टेकेमा कुन मिडिया चाहिँ बस्छ भन्ने कुरा हेर्नु पर्यो तपाईँहरूले।
हेरेर मात्रै चाहिँ गर्न सकिने परिस्थिति भएको छ।
हो,
त्यस कारणले जेनजीहरूले उठाएको यो दुइटै माग चाहिँ जायज छ, पुरा भइदिएदेखि
अहिलेको प्रधानमन्त्रीमा त्यो क्षमता देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? किनकि संविधान किताब लेखेको मान्छे होइन, अमेरिकाको संविधानको किताब बनाएको मान्छे अझ पनि नेपालको संविधान लेख्दै हुनुहुन्छ, कार्यकारी प्रणालीको पनि वकालत गर्नुहुन्छ होइन, के देख्नुहुन्छ अहिलेका प्रधानमन्त्री?
प्रधानमन्त्रीमा क्षमता त छ होइन, उहाँमा क्षमतै नभएको त भन्दिनँ। तपाईँको चाहिँ एउटा म उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, इन्टरभ्यूमा चाहिँ तत्कालीन अवस्थामा चाहिँ केपी शर्मा ओलीले चाहिँ संसद विघटन गर्दै गर्दाखेरि उहाँसँग लिएको रहेछ क्या इन्टरभ्यू। त्यसमा उहाँले के भन्नुभएको थियो भने संविधानको धारा 76(1), 76(2), 76(3) गर्दै 76(7) सम्मको उहाँले व्याख्या गर्नुभयो होइन। यो सातै भित्रबाट चाहिँ नि उहाँले चाहिँ चिन्दैन भनेदेखि उहाँ कसरी चाहिँ उहाँले गरेको काम ठिक भनिराख्नु भएको
फेरि पूर्व प्रधान न्यायाधीश बन्न पाउँदैन भन्दै हुनुहुन्थ्यो तपाईँले, होइन?
हो? त त्यो छ छ छ त्यो छ
त्यो पनि छ अर्को कुरा पनि। अनि जेनजीको नाममा 74 वर्षको प्रधानमन्त्रीलाई हटाएर राजीनामा दिनुभयो, 73 वर्षको मान्छेलाई हामीले फेरि बनायौँ, होइन त? हामीसँग के खोज्नुपर्ने भयो यो के?
होइन। यो यस्तो छ, यस्तो छ, गलत भाष्य एउटा चाहिँ के भइराखेको छ भन्नुहुन्छ भने नि, बुढाखाडाहरूले केही गर्न सक्दैनन्, युवाहरूले चाहिँ गर्छन् भन्ने चाहिँ एउटा चाहिँ भाष्य छ। त्यो भाष्य म नितान्त गलत छ भन्छु। किनभने हामीले हेर्नुहोस्, जन्मेदेखिको 5 वर्षको उमेरदेखिको पढ्दै जाँदाखेरि 16 वर्षको उमेरसम्म आएर चाहिँ हामीले चाहिँ बल्ल चाहिँ एसएलसी पास गर्छौँ। तपाईँ भन्नुहोस् त, जन्मेदेखिको 5 वर्ष, 6, 7 वर्ष, 8 वर्षको बालकलाई कुनै एउटा जिम्मेवारी दिइयो भने त्यसले के त्यो जिम्मेवारी पुरा गर्न सक्ला? सक्दैन। त्यही भनेको जस्तै एउटा चाहिँ तहमा पुग्नुपर्छ, पढेर मात्रै हुँदैन, व्यवहारले पनि खारिएका व्यक्तिहरू हुनुपर्छ। त्यस कारणले पनि चाहिँ हामी चाहिँ बुजुर्गहरूबाट, यो हिन्दी भाषा पऱ्यो जस्तो लाग्छ, बुजुर्गबाट चाहिँ हामी चाहिँ निर्देशित हुनुपर्छ, हामीले उहाँहरूबाट चाहिँ सिक्दै जानुपर्छ होइन। अनि बल्ल चाहिँ यो चाहिँ जेनजी पुस्ताहरू पनि सक्षम हुन्छ होइन।
हो,
मलाई लाग्छ अहिले जेनजीको चाहिँ थोरै चाहिँ केही मान्छेहरूले चाहिँ
जेनजीले देश चलाउन सक्दैन, मोबाइल चलाए जस्तो होइन नि त, होइन?
होइन होइन होइन
हामीले ल्यापटप चलाए जस्तो होइन नि त। देश चलाउनु त धेरै भयङ्कर मान्छे चाहिन्छ, अनुभवी मान्छे त कतिपटक फेल भएको छ देश चलाउनलाई भने।
एकदम होइन नि। अहिले एउटा सानो गल्ती भइदियो भने देशै रहँदैन, सानो गल्तीले
हो, जनता 10 जना जनता मूर्ख हुँदा केही फरक पर्दैन, तर एउटा नेता मूर्ख भयो भने हेर्नुहोस् त देश त ध्वंस हुन्छ नि त।
एकदम पक्कै हुन्छ।
हामीले छनौटमा त्यो खालको व्यक्ति चुज गर्नुपर्छ,
यसलाई हेर्न टाढा तपाईँ जानै पर्दैन, युक्रेनमा गएर हेर्दै भइहाल्यो नि तपाईँले, किन किन हेर्नु जानु पर्यो होइन।
होइन त? हो,
अब यो प्रत्यक्ष कार्यकारीको पनि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ
अनि जेलेन्स्कीतिर जाँदै हो हाम्रो मुलुक, त्यो पनि कुरा अहिले उठिरहेछ, त्यही म्यान्डेटमा जाँदैछ फर्माट।
त्यो अब सम्भावना छ, सम्भावना छ, सम्भावना बाटो त्यतैतिर डोरिएको जस्तो पनि देख्न सकिन्छ। तपाईँको चाहिँ त्यहाँ जुन जुन किसिमको चाहिँ एउटा हास्य कलाकार ल्याइयो, राखियो, जिताइयो, सक्यो नि त। हाम्रो पनि देशमा हास्य कलाकारहरू त थुप्रो छन् होइन, तीमध्ये कुनै ल्याएर चाहिँ देश बन्छ भन्ने लाग्छ पहिलाबाट चाहिँ। जब चाहिँ देश बन्दैन, यति शान्तसँग चाहिँ बसेको चाहिँ नि यत्रो चाहिँ हिमाल तराई पहाड भएको देशमा चाहिँ कुनै किसिमको पनि चाहिँ योभन्दा खतरनाक दुर्घटनाहरू अब हुनु दिनु हुँदैन भन्नका लागि पनि सेतै कपाल फुलेका बुढाहरूलाई अगाडि कम्तीमा ल अर्थ केही भएन भने पनि सल्लाहकार राखेर भए पनि चाहिँ तपाईँ चाहिँ अगाडि चाहिँ जानै पर्छ। भोलि देश दुर्घटनामा अहिले गयो, दुर्घटनामा गइसक्यो, पछाडि फर्केर हेरेर के गर्नु?
हो,
अब अहिले त्यो खरानीलाई चाहिँ तपाईँको चाहिँ धोएर त्यो ठाउँमा नयाँ इँटको जग हाल्नु बाहेक हामीसँग विकल्प छैन। छ त हामीसँग विकल्प? त्यस कारणले गर्दाखेरि एउटा यो उमेरको कुरालाई लिएर पनि चाहिँ जुन विवाद निकाल्न खोजिँदैछ, यी बुढाखाडाहरू काम छैन आदि इत्यादि, त्यो नितान्त गलत हो। बुढाखाडाको दिमागमा पनि धेरै राम्रा कुराहरू छन्
उहाँकै अनुसार हामी चल्न सक्छौँ, होइन? आदेश अनुसार।
एकदम। हामीले हाम्रो घरमा हाम्रो बुवाको कुराहरू कतिपय कुराहरूमा हामी डिस्कस गरौँला होइन, तर सम्पूर्ण कुराहरूमा बुवाले चाहिँ एउटा छोरालाई चाहिँ मरोस् भनेर भन्दैन क्या होइन।
हो।
त्यस कारणले गर्दाखेरि त्यही नीति हाम्रो चाहिँ नि प्राकृतिक समाजमा पनि त्यही नै रहन्छ। प्राकृतिक विज्ञान र समाज विज्ञानलाई चाहिँ दुईटालाई चाहिँ हामीले चाहिँ जोडेर हेऱ्यौँ भने समाज विज्ञानमा के हुन्छ, आफूभन्दा माथिको पुर्खाले चाहिँ सिकाएको कुरालाई लिएर हामी अगाडि बढ्ने हो।
जस्तो जेनजीको नाममा पनि जे जति भए नि जेनजीलाई जति धेरै सम्मान सपोर्ट थिएन, अहिले फेरि खस्क्यो के। अहिले पनि जेनजीलाई हेर्ने दृष्टिकोणमा अलिकति यो जेनजी त कहाँबाट परिचालित हो, आइएनजिओ एनजिओदेखि लिएर देशी विदेशीकोले पो चलाएको रहेछ, होइन? अनि देशभित्र पनि बदनाम भएका त्यस्ता व्यापारीहरूसँग साँठगाँठ रहेछ भन्ने खालको कुरा पनि उठिरहेछ। जेनजीमाथि पनि प्रश्न
यो अहिले 2-3 दिनभित्रमा केही त्यस्तो भन्न सक्ने परिस्थिति मध्ये देखिन्छ जस्तो मलाई लाग्दैन होइन। बिस्तारै अब को के सही हो, के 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 गलत हो भन्ने कुराहरू उठ्छ।
त्यो आउँछ, छुट्टिन्छ।
यिनीहरूले चाहिँ यदि चाहिँ गलत गरेको रहेछ भने फेरि अर्को थरी जेन वाइ उठ्ला होइन, हामीले पनि उठ्नुपर्ने हुन्छ। हामीले हिजो पनि छातीमा गोली थापेर हामीले यो लोकतन्त्रको लागि चाहिँ पटक पटक 2036 सालमा पनि हामीले थापेकै हो, 2046 सालमा पनि हामीले थापेकै हो, 2052देखिको सुरु भएको उसमा पनि हामी प्रत्येक नेपालीहरू प्रताडित भएकै हो। त्यस पछाडि 62-63को आन्दोलनमा पनि हामीले छातीमा चाहिँ गोली थापेर हामीले चाहिँ हिँडेकै हो। त्यस कारणले नै यो खुल्ला व्यवस्था आयो हो। अहिले तपाईँ हामी जुन संवाद गरिराखेका छौँ त्यो यो संवाद त तपाईँको चाहिँ तिनै बुढाखाडाहरू सहितको नेतृत्वले, सही नेतृत्वले लडेर ल्याइदिएको व्यवस्था के पनि भएको छैन भन्ने त होइन नि।
अनि अन्तरिम सरकारले खाइदो भन्छ नि त, 72 सालको संविधानको औचित्य सक्यो भन्छन्, हो सिद्ध्या हो? लोकतन्त्र, संविधान, संसद यी सबै सकिया हो? अब नयाँ संविधान बन्नुपर्ने हो अब?
अब 72 सालको संविधानलाई चाहिँ खाइदियो भनेर भन्ने विषय मैले अघि तपाईँलाई भने, दुईटा मध्ये कुन चाहिँ जोगाउँ भन्ने चाहिँ एउटा परिस्थिति राष्ट्रपतिको सामु आएको हुनुपर्छ, त्यो भित्रको अन्तर्य होला। भोलि पर्सि उहाँ राष्ट्रपतिको पदबाट निस्किसकेपछि पनि भन्नु मिल्छ कि मिल्दैन, उहाँहरूले एउटा शपथ खानुभएको हुन्छ, मैले कार्य गर्दाखेरिको अवस्थामा गोप्य भएका कुराहरू र चाहिँ म पद छोडेर गइसकेपछि पनि म कहीँ कतै सङ्केतसम्मले पनि व्यक्त गर्ने छैन भनेर भनिएको हुन्छ।
ओ
त्यस अर्थमा भन्नु भएन राष्ट्र प्रमुख जस्तो मान्छेले भने शपथ भनेको त्यस्तो हुन्छ होइन भने त्यो ऊ छैन।
शपथ भने त्यस्तो हुन्छ।
तर जुन हिसाब किताबले धारा 61 को चाहिँ 4लाई कोड गरेर आउनु हाम्रो चाहिँ यो गठन गरिएको भनेको सरकार छ, मलाई लाग्छ संविधानले नै नचिन्ने त हो नै, तर यो विशेष परिस्थिति हो भनेर हामीले चित्त बुझाएर अगाडि जानु चाहिँ पर्छ। तर यो गलत नजिर बस्यो, गलत नजिर बस्यो। यो संविधान जुन आउँछ 2000 चाहिँ के अरे फागुनको चाहिँ 21 गते जुन चाहिँ आउँछ चुनाव लडेर सक्ला, अमेरिकाले पनि चाहिँ सपोर्ट गरिरहेछ, कसले कसले गरिरहेछ, सक्ला, तपाईँ मान्नुहोस् न सक्छ भनेर जाउँ, नेगेटिभतिर नजाउँ, सक्छ भन्ने नै जाउँ, सकोस् होइन, विध्वंस हुनुभन्दा त सक्नु राम्रो नि त होइन।
चुनाव छ, गर्न सक्छ यो सरकारले? तपाईँलाई विश्वास छ? ओ हो,
तर सक्यो रे, आयो संसदमा आयो, फेरि कुनै अर्को एउटाले चाहिँ विद्रोह गरिदियो भने राष्ट्रपतिले यसै गरी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री चुन्दै चाहिँ संसद भङ्ग गर्दै जाने, अनि संविधानको के काम?
जाने त कहिलेसम्म जाने त हेर्नुहोस्।
संविधान मासिएको त छैन, संविधानलाई पङ्गु बनाइयो, पङ्गु बनाइयो संविधानलाई
राष्ट्रपतिबाट पङ्गु बनाइयो त्यसो।
एकदम। अब राष्ट्रपतिबाट मात्रै नभनौँ, यहाँभित्र यहाँ चाहिँ देशी विदेशी तत्त्वहरू,
सैनिकको नि प्रमुख भूमिका छ भन्छन् हो।
अब सैनिकको प्रमुख भूमिका त देखिएकै थियो त्यतिखेर नि, त्यतिखेर पनि
हजुर, उहाँले चाहिँ प्रधानमन्त्रीलाई राजीनामा दिनेदेखि लिएर राष्ट्रपतिलाई पनि राजीनामाको धेरै प्रेसर आएको थियो भन्ने कुरा पनि सुन्यो।
एकदम। त्यही त यो हाम्रो एकजना चाहिँ वरिष्ठ पत्रकारले चाहिँ लेख्नु भएको थियो होइन, किशोर नेपालजीले चाहिँ लेख्नु भएको थियो, त्यसमा चाहिँ यस्तो यस्तो भएको थियो, सैनिकले चाहिँ यसो गर भनेर भन्दा पनि राजीनामा म दिन्न, मलाई मार, त्यस पछाडि तिमीहरू गर भनेको भन्ने जस्ता स्वर चाहिँ बजारमा आए रे भन्ने कुरा चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो होइन। त्यो के कतिसम्म सत्य हो, त्यो के हो, केही न केही त त्यहाँभित्र पाकेको थियो भन्ने कुरा चाहिँ बुझियो।
छ छ है,
त्यस कारणले राष्ट्रपतिलाई के लाग्यो होला भने संविधानै चाहिँ सिद्ध्यायो भने त सब थोकै गयो, फेरि संविधान सिद्धेपछि त तपाईँको फेरि यो व्यवस्थापिका केही पनि रहेन नि त, सबै गयो नि त, देश चाहिँ तपाईँको चाहिँ अन्यल अर्को चाहिँ एउटा चाहिँ भुमरीमा चाहिँ फस्न सक्थ्यो।
सबै गयो नि।
मलाई लाग्छ राष्ट्रपतिको लागि चाहिँ अन्तिम विकल्प त्यही मात्रै थियो होला होइन। एउटा चाहिँ
एउटा बाटो चाहिँ त्यही समात्नुभयो त्यसो भए उहाँले।
यस एउटा भयङ्कर कु हुनुभन्दा सामान्य सफ्ट कु चाहिँ भएको छ,
त्यति चाहिँ भयङ्कर कु भन्दा सामान्य सफ्ट कु चाहिँ भएकै छ होइन।
एकदम सफ्ट कु एकदम।
अब यो छिन्न भिन्न भएका दलहरू, यो जेनजीको आन्दोलनमा परेका दलहरू फेरि उठेर आउँछन् कि आउँदैन, के छ
मैले तपाईँलाई पटक पटक मैले के भने भने समाजमा जब जब अन्याय अत्याचार आदि इत्यादि चित्त नबुझ्ने नागरिकले चाहिँ आफ्नो प्रत्याभूति गर्न नपाउने कुराहरू अगाडि बढ्दै जान्छ, तब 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 आन्दोलनका ज्वारभाटाहरू जन्मिन्छन्। जन्मनको लागि यिनले पनि अब फेरि भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भनेर भन्ने चाहिँ म्यान्डेट लिएर चाहिँ जब आए यिनीहरू, प्रत्यक्ष कार्यकारीको कुरा लिएर आए यिनीहरू, दुईटा कुरा यदि पूर्ति भएन भने जेन जी मात्रै होइन, जेन वाई जेन जेड सबैजना मिलेर फेरि आगो बाल्छन्।
त्यो स्थिति छ?
त्यो स्थिति छ, हुन्छ। समाज विज्ञान नै त्यसरी अगाडि बढ्छ।
केही नेताहरूले फाटाफुट्ट बोल्न थाले कि म सच्चिन्छु, सच्चेर आउँछु, केही नेतालाई अवकाश दिनुपर्छ कुरा पनि उठ्यो क्या बिचमा।
यिनीहरूको सच्चिनुको त विकल्प नै छैन।
ए
अब सच्चिनुको विकल्प छैन। कोही जेल जालान्, कोही सच्चेलान् होइन, अपराध गर्ने जेल जालान्, अपराध नगर्ने सच्चेलान् होइन। सबभन्दा पहिला आफ्नो पार्टीभित्रको आन्तरिक लोकतन्त्र त्यसलाई सुदृढ गर्नुपर्छ यिनीहरूले। प्रत्येक पार्टीमा हेर्नुभयो भने यिनीहरूको पार्टीभित्र निरङ्कुश छ, आफै निरङ्कुश छन् सबभन्दा पहिला। अनि यिनले राष्ट्रलाई चाहिँ कसरी चाहिँ अर्को लोकतन्त्र देलान् भन्ने एउटा प्रश्न छ, जबकि यिनै हुन् ती मसिहाहरू हुन् जसले चाहिँ लोकतन्त्रको लागि चाहिँ ज्यानको बाजी लगाएर लडेकै हुन्। फेरि प्रत्येकले हेर्नुहोस्, टाउकोमा लौरो खानेदेखि लिएर छातीमा गोली थाप्नेदेखि लिएर 14-14 वर्ष जेल बस्नेहरू पनि यिनीभित्र छन्।
यिनी दलै हुन्,
तर तिनी आएपछि आफूले आफूलाई चाहिँ सबभन्दा पहिला आफ्नो पार्टीलाई शासक मात्र होइन, यिनीहरूले चाहिँ मभन्दा अर्को चाहिँ कोही छैन भन्ने रूपमा गए यिनीहरू।
शासक ठाने।
हेर्नुहोस्, अर्कोलाई चाहिँ प्रतिबन्ध लगाउने, लोकतान्त्रिक तरिकाबाट त आउँदै नआउने, अगाडि आउँदै नआउने लोकतान्त्रिक तरिकाबाट। यो सही हुन्छ? कति दिन सही हुन्छ? जनताले कति दिन सहन्छ, नागरिकले? अनि विस्फोट हुन्छ। अब तपाईँले उठाएको जुन प्रश्न छ अब के भने, अब यो जेनजीले उठाएको माग र जेनजीले पनि गर्न सकेन वा जेनजीले चाहिँ जेनजीको चाहिँ उसमा चाहिँ भएको चाहिँ उसमा पनि गर्न सकिएन भने फेरि अर्को विद्रोह जन्मिन्छ र त्यसले प्रत्यक्ष कार्यकारी राष्ट्रपति पनि पक्कै ल्याउँछ र भ्रष्टाचारीहरूलाई पनि कारवाही हुन्छ।
अब के? हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले राजनैतिक विश्लेषक तथा लेखक हुनुहुन्थ्यो काल विक्रम थापा, उहाँसँग विशेष गरी जेनजीले गरेको आन्दोलन, अन्तरिम सरकारको औचित्य र अब के कसरी मुलुक अगाडि बढ्छ यिनै सेरोफेरोमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।